एउटा भनाइ नै छ नि, तपाईँ निरन्तर असल कर्म गर्दै जानुहोस्, एक दिन त्यही कर्मले नै तपाईँलाई सफलताको शिखरमा पुर्याउनेछ। सबैको काम सबैलाई मन पर्नुपर्छ वा पर्छ नै भन्ने छैन, तर त्यो व्यक्तिले गरेको काम समग्रमा कतिको असल छ त्यो अनुसार उनको प्रशंसा वा आलोचना गरिनुपर्दछ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि नै यहाँ फोटोमा देखेका दुवैजना व्यक्तिहरूलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब कुलमान घिसिङको चर्चा गर्नै परेन। एकजना कर्मचारीले आफ्नो काम ठिक ढङ्गले गरिदिने हो भने यो देश कहाँसम्म पुर्याउन सकिने रहेछ भन्ने कुराको एउटा जिउँदो उदाहरण हुन् कुलमान घिसिङ। भन्नेले जेसुकै भने पनि नेपाली जनताले 18 देखि 20 घण्टासम्मको अन्धकारबाट मुक्ति पाउनुको पहिलो श्रेय जान्छ कुलमानलाई। अर्बौं रुपियाँ घाटामा रहेको प्राधिकरणलाई त्यो ऋण तिरेर पनि 8 वर्षभित्र अर्को अर्बौं रुपियाँ नाफामा लैजान सक्ने गरी नेतृत्व र काम गर्न सक्नु कुनै पनि चान्चुने कुरा हुँदै होइन। यस्तै अब अर्का व्यक्ति यानि कि सांसद ज्ञानेन्द्र शाहीको कुरा गर्ने हो भने उनी राजावादी भएकै कारण कतिजनालाई मन नपर्न सक्छ, तर उनले विगत 2 वर्षमा सदनमा निर्वाह गरेको भूमिकाको मूल्याङ्कन गर्ने हो भने त्यो निकै उच्च हुन जान्छ। मलाई व्यक्तिगत रूपमा ज्ञानेन्द्र शाहीको एकदमै राम्रो लाग्ने एउटा पक्ष के हो भने उनले आफूलाई सधैँ युवाहरूको पहुँचयोग्य बनाउने कोसिस गरेका छन्। भन्नुको अर्थ सायद अहिलेका सबै सांसदमध्ये शाही एक त्यस्ता सांसद हुन् जसलाई तपाईँ जो कोहीले पनि म्यासेज गरेर लौ न सर यो विषय सदनमा आवाज उठाइदिनु पर्यो वा फेसबुकमा लेखिदिनु पर्यो भनेर भन्नुभयो भने उनले सहजै स्वीकार गर्छन् र नभन्दै गरी पनि दिन्छन्। तर त्यही ठाउँमा अन्य सांसदहरूलाई भन्यो भने म्यासेजसम्म हेर्दैन र यो सबैभन्दा दुःखद र गम्भीर विषय हो, किनकि सांसद जस्तो पद भनेको प्रत्यक्ष रूपमा जनताको सम्पर्कमा हुनुपर्ने एउटा पद हो। खैर जेसुकै होस्, कुलमान घिसिङ र सांसद ज्ञानेन्द्र शाही यो वर्षको ग्लोबल हिरो अवार्ड 2025 अन्तर्गत छनौट भएका छन्। ग्लोबल नेपालीले हरेक वर्ष आफ्नो क्षेत्रमा उल्लेखनीय काम गर्दै आइरहेको व्यक्तिहरूलाई यसरी नै सम्मान गर्दै आइरहेको छ र यो अवार्ड आगामी जुलाई 27 मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा ग्लोबल नेपाली समाजद्वारा आयोजित एक सभामा प्रदान गरिनेछ भने यो वर्षको हिरो अवार्डमा सांसद शाही र घिसिङ छनौट भएका हुन्। दुवैजनालाई हार्दिक बधाई छ। अब कुरा गरौँ मैले माथि भनेको कुरा, अर्थात् सांसदहरू जनताको पहुँचमा हुनुपर्छ भन्ने विषय। कुरा केही महिना अगाडिको हो। साउदी अरेबियाको जुबेल स्थित सेन्दान इन्टरनेसनल कम्पनी बन्द भएपछि 469 जना नेपाली कामदारहरू त्यहाँ 3 महिनादेखि अत्यन्तै कठिन परिस्थितिमा फसेको अनि विगत कैयौँ महिनादेखिको तलब नपाएको र उनीहरू बसिरहेको क्याम्पको अवस्था पनि एकदमै नाजुक र दयनीय रहेको र कागजातको अभावको कारणले उनीहरू नेपाल फर्कन पनि नपाउने, त्यहाँ अर्को कम्पनीमा पनि जान नपाएको भन्ने विषय हामी कहाँ आइपुग्यो र हामीले पीडितसँग सम्पर्क गर्यौँ। त्यसपछि यो विषयमा हामीले एउटा फुल कभरेज गर्यौँ, अडियो भिडियो होइन लेख सबै कुराहरू हामीले बाहिर ल्याइदियौँ। त्यसपछि यो कुरा हामीले अब हामीले मात्रै कभरेज गर्दा त्यति धेरै इम्प्याक्ट नपर्ला भनेर धेरैजना सांसदहरूलाई पर्सनली म्यासेज गरेर लौ न हजुर यो विषय यस्तो रहेछ, यति धेरै नेपालीहरू त्यहाँ फँसेका रहेछन्, अब यो विषय तपाईँहरूले सदनमा उठाइदिनु पर्यो ताकि चाहिँ सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर हामीले धेरैजना सांसदहरूलाई पर्सनली उनीहरूको फेसबुकको म्यासेन्जरमा म्यासेज गर्यौँ। तर तीमध्ये जम्मा जम्मी एकजना सांसद यानि कि ज्ञानेन्द्र शाहीले मात्रै हाम्रो अनुरोधलाई स्वीकार गर्दै सदनमा यो विषय उठान गरिदिए र नभन्दै सबैको पहलबाट त्यो काममा निकै ठुलो सफलता मिल्यो। अब यहाँ हाम्रो कुरा सुन्यो त्यही भएर सांसद शाही राम्रो भन्न खोजेको होइन, तर त्यो विषय भनेको मेरो या हाम्रो समाचारको या हाम्रो कुरामा थिएन कि हाम्रो प्रशंसा गर्नु भनेको थिएन। त्यो विषय भनेको चाहिँ 469 जना नेपालीहरू बिजोग भएर बसेको, विगत कैयौँ महिनादेखि झन्डै 3 महिनादेखि बिजोग भएर बसेको भन्ने कुरा जुन थियो र त्यो कुरामा चाहिँ यति गम्भीर विषयमा हामीले सांसदहरूलाई म्यासेज गर्दा पनि उहाँहरूले हेर्नु भएन। यतिसम्म कि ती सांसदहरू अरू बेला हामीसँग बोल्नुहुन्छ, मसँग बोल्नुहुन्छ होइन, उहाँहरूको यसो भिडियो बनाइदियो भने सेयर पनि गर्नुहुन्छ, यानि कि कुराकानी भइराख्ने सांसदहरूले समेत वास्ता नगरेको देख्दा अचम्म लाग्यो। र यहाँबाट मलाई के लाग्यो भने यति गम्भीर विषय 469 जना नेपालीहरूको विषय हामीले पठाउँदाखेरि, जुन कुरा बाहिर आइसकेको विषय पठाउँदाखेरि त सांसदहरूले हाम्रो म्यासेज यानि कि मेरोसम्म म्यासेज वास्ता गर्नुहुन्न भने झनै ती सांसदहरूले सर्वसाधारण जनता यानि कि तपाईँहरूको म्यासेज या तपाईँहरूको दुःख उठाइदिएला त। यो कुरा चाहिँ एकदमै गम्भीर विषय हो र मैले यहाँ भन्न खोजेको कुरा पनि यही हो, किनकि सांसद भइसकेपछि के हो, जनप्रतिनिधि भएपछि जनताको पहुँचमा हुनुपर्छ, जनताले भनेको कुरा सुन्नु पर्यो, जनताको समस्या सुन्नु पर्यो। जहिले खालि एउटाको विरोध गरेको छ, फलाना भनेको छ, आफ्नै पार्टीको तलुवा चाटेर मात्रै सांसद भइँदैन। यो कुरा चाहिँ हाम्रो देशको सांसदहरूले सिक्नै पर्ने विषय छ। किनभने म फेरि पनि भन्छु, अहिले हाम्रो देशमा के हुन्छ थाहा छ, चुनाव जित्नुभन्दा अगाडि चाहिँ हजुर नमस्कार खुट्टै ढोक्ला जस्तो गर्ने, अनि चुनाव जितेर गएपछि बाफ्रे म त यहाँको राजा हो नि, मैले कहाँ यिनीहरूको कुरा सुन्नुहुन्छ, यिनीहरूको यहाँ विषय मैले फेसबुकमा हाल्नुहुन्छ। यति साह्रो घमण्ड, यति साह्रो बडप्पन सांसदहरूमा छ। तर वास्तविक सांसदको अर्थ के हो? जनताको सेवक हो। जनप्रतिनिधि भने के हो? जनताको प्रतिनिधि हो, जनताको कुरा सुन्नुपर्ने हो नि, तर गर्दैन। सबैभन्दा दुःखद विषय यो छ र मैले सांसद शाहीलाई चाहिँ यो विषयमा हृदयबाटै धन्यवाद दिन्छु। मैले भने नि।
उनी राजावादी भएर कतिलाई मन नपर्ला, उनको विचार मन नपर्ला, उनको बानी कुरा मन नपर्ला, अलग कुरा हो। तर एउटा सांसदमा हुनुपर्ने एउटा असल गुण चाहिँ सांसद शाहीमा छ र यही कुरा मलाई एकदमै राम्रो लागेको। र उनको फेसबुक, हाम्रो विषय मात्र होइन, उनको फेसबुक, सबै सांसदको फेसबुकलाई यसो तपाईँले हेर्नुभयो भने ज्ञानेन्द्र शाहीको फेसबुकमा तपाईँले धेरै यस्ता विषयहरू, कोही मान्छे हराएको, कोही दुःखमा परेको, कोही के परेको, यस्ता कुराहरू धेरै पाउनुहुनेछ, ताकि अन्य सांसदहरूको बिरलै पाइन्छ, एकदमै बिरलै। यो कुरा चाहिँ सांसदहरूले ज्ञानेन्द्र शाहीबाट एउटा कुरा चाहिँ राम्रो प्रेरणा लिनुपर्छ भन्ने हो। खैर चाहिँ अरू जेसुकै होस्, ग्लोबल हिरो अवार्डमा छनौट हुनुभएकोमा दुवैजनालाई हार्दिक बधाई अनि शुभकामना।